हेलो साथीहरू, सबैलाई नमस्कार छ। आज यहाँ परौटा खाने, मुला परौटा। यो मसला मुलाको उता पकाउँदै हुनुहुन्छ। फुप्पी झाल्ने भन्नु। यसरी बेल्दै हुनुहुन्छ।
देखता हूँ मैं भी अभी। अभी देखता हूँ कुछ कुछ टाइम में।
देख ले, देख ले। और कोठी में खाना बनाने गया भने घर भाइदिन्छ।
सिक
नहीं, काम सिक्नु पऱ्यो क्या।
सिक है भएन। तेरो बुढो देशी खोज्छ पड्ला।
मेरो बुढो देशी, तुम्हारा बुढा नेपाली, आलु का पराठा।
म त मेरो बुढालाई आलुको पराठा सराठा के खुवाउँदैन।
आलु का पराठा खाएंगे बुढो बोलाते हूँ मैं।
त्यसो नि, एक पराठा रोटी पनि ठुला ठुला ना बनाइदियो भने त, एक छोटा नानो बनाइदियो भने।
यी पनि को यत्रो हाल्यो भन्दाखेरि पराठा पनि।
अब यो ठुला मोटा पराठा हाल्यो भने त घिस्किँदा घिस्किँदा।
रोटी फर्काइदिउँ।
फर्काएर सेक्न त।
फर्काने के हो?
ल।
खै यहाँ त म सेक्छु।
हेलो गाइस, यहाँ आलु का पराठा में नि तेल राखी।
आइज न।
यो सेकिदिउँ।
अब मेरो पालो है सेक्ने।
मान्छेलाई भिडियो बनाउने।
यस्तो भइरहेछ है गाइजहरू, पराठा चाहिँ। खाउँ खाउँ लाग्यो भने भन्नु होला है, पठाइदिउँला पार्सल गरेर।
पुसाइ पनि आलुका पराठा खाउँला भनी बसेका बसेका।
आफ्नो पुसाइँलाई जिस्काइरहेछ है यो बहिनीले।
अरे, हाम्रा पुसाइँ कहीँ जाँदै जाँदैन, आलुका पराठा खाउँला भन्ने। हेलो गाइस, हाम्रा पुसाइँ चाहिँ आलुका पराठा खाउँला भनी बसी बसी राखेका
भदैनी।
मेरा कति मोटा भ्या, मेरा कति मोटा भ्या।
अनि भदैनीले पकाएको पराठा नखाइका जाउला भन नि त तँ पनि।
जान्दैन त्यसो भन्नु, ल्याऊ।
सिकाउनु पर्ने।
बनायो नि त एकपल्ट, तैँले बनाएको परोठा खाने।
खाँदै रह, खाँदै रह।
ल, यस्तो छ है साथीहरू।